यो बसको मान्छेले चिनेन। न हामीहरू दुइटैलाई चाहिँ एलियन जस्तै देखिरहेको है। त्यही हो।
दुईजना यसरी क्यामेरा देखा न।
निस्क्यौँ है। बाहिरको हो।
यता देखा न, यतापट्टि हामी।
Guys, this my another video channel. आजको नयाँ भिडियोमा सबजना स्वागत छ। सबजना के कस्तो हुनुहुन्छ र के गर्दै हुनुहुन्छ आजको नयाँ भिडियोमा? अनि त्यसपछि आज चाहिँ हामीहरू जानेवाला छौँ काठमाडौँ होइन, त्यही हो। अनि अहिले चाहिँ हामीहरू कहाँ छौँ भनेपछि चाहिँ यहाँनिर प्रयास घरमा हो होइन, त्यही हो होइन। हिजो हेलमेट पनि ल्याइसकेको छु, हेलमेटमा अब एक्सन क्यामेराहरू फिट गरेर निस्किने। राइट now हामीहरू त्यहाँ निस्किन थालेको होइन, त्यही हो। केमा जान थालेको भनेपछि लेमोटोमा जान थालेको। क्यामेरा मिल्यो ठ्याक्क खै। ल। राइट now हामीहरू चाहिँ यहाँ प्रयास घरबाट निस्किसकेको छौँ होइन। राति यहीँ बसेको थियौँ कि हामीहरू चाहिँ। निस्किन त हामी घरबाट हिजो निस्केको थियो, तर बाइक बिग्रियो क्या। अनि बाइक यताउति बनाएको यहीँ बङ्गलापार घरहरूको सब ग्यारेजहरू पनि बन्द भइदिएर, अनि त्यही रिजनले गर्दाखेरि यसकै घरमा टुल बक्सहरू सक्यो के। सर्भिसिङ पनि गरियो यहीँनिर, मोबिल सोबिल चेन्ज, वायरिङको समस्या, ब्याट्री चार्जहरू सब गरियो। अनि अहिले केटाहरू पनि आइरह होइन, हामीलाई बाटोसम्म जान्छ, बाटोमा चिया खाएर चाहिँ हामीहरू काठमाडौँको लागि निस्किहाल्छौँ, उनीहरू फर्किन्छ, त्यही हो। राइट now हामीहरू त यहाँ पाटो आइपुगेको छौँ होइन। केटाहरू कहाँनिर छ एक्ज्याक्टली थाहा भएन, पछाडि आउँदै होला होइन। हामी पनि खासै पेलेर त आयो होइन, पछाडि आयो नि, तर अलिक पछाडि नै पऱ्यो। अब यहाँनिर टक्क यहाँ अङ्कलकोमा जाउँ होइन, चिया सिया खाएर निस्क्यौँ, त्यही हो। होइन, हाम्रो चिया पनि आइसकेको छ होइन, त्यही हो। राइट now अहिले चाहिँ कति बजेछ भनेपछि टाइम पनि देखाइदिन्छु होइन। बिहानको 7 बजेर 50 मिनट भनौँ न, लगभग अब 8 बज्नलाई 10 मिनट बाँकी। अब यहाँबाट निस्किने, अब हेरौँ काठमाडौँ कति बजे पुगिन्छ। यिनीहरू चाहिँ यहाँबाट फर्किन्छ, त्यही हो, निस्क्यौँ। राइट now हामीहरू चाहिँ यहाँनिर पेट्रोल पम्पमा तेल हालेर निस्किने। फुल ट्याङ्की, हिजो पनि फुल ट्याङ्की हालेको, बट हामीहरू राति निस्केको घुम्नलाई। हेरौँ कतिको जान्छ, कति खाली भएर रहेछ रातभरिमा। फुल गरिदिनु न, फुल फुल। ए, यतातिर 1 रुपियाँ बेसी रहेछ बर्दियासभन्दा, के के हो? राइट now अब चाहिँ हामीहरू यहाँबाट तेल सेल हालेर निस्किसकेको छौँ, 940मा फुल नै भइहाल्यो। अनि यहाँबाट हामीहरू चाहिँ सेती देवीसम्म नन कहीँ खानासाना खाँदैनौँ है। सेती देवीमा पूजा गर्ने भन्दै थियौँ, सेती देवी बिचमा आइनावाला त्यो मन्दिर पर्छ नि, त्यहाँनिर पूजा गर्ने। अनि त्यसपछि त्यही हो, खाना खाँदैनौँ। यहाँदेखि हामीहरू समथिङ त्यहाँ 9-10 बजेसम्म पुगिसक्छौँ, त्यही हो। जाउँ, बाटोमा बाइकले चाहिँ दुःख नदियोस्, त्यही भन्छु होइन। राइट now हामीहरू त्यहाँ कमलामाई मन्दिर यहाँबाट हेर्न सक्नुहुन्छ होइन। यहाँ पनि जानुहुन्थ्यो दर्शन गरेर, बट अहिले अलिकति लेट भइरहेको। हिजो हामी घरबाट निस्क्यो नि त, अनि हिजो हामी 12 बजीतिर घरबाट निस्केको। आज हिजो बर्दिवासै बस्यो भने घरको मान्छेलाई थाहा पत्तै छैन कि, त्यही भएर आज चाहिँ कहीँनिर त्यस्तो नरोकिकन डाइरेक्ट डाइरेक्ट जाने भनेर सोचिसकेको छौँ, त्यही हो। अझै पानी परेको बेला यो सिन्धुली गढी चढ्नुपर्छ। हामीहरू त पहिला पानी पर्ने पासै कुद्थ्यो नि त सिन्धुली गढी, अनि त्यतिखेर भ्लग बनाउँथ्यो, तर त्यतिखेर अपलोड सपलोड गर्नु थियो कि समथिङ। यो भ्लग यो आइडीमा नभए पनि अरू तिनवटा चारवटा आइडीमा छ खोलेको। लाइक एज सबमा मैले 3 टु 4 इयर्स भइसक्यो कि भ्लग गर्न थालेको पनि अहिलेसम्म चाहिँ, त्यही हो। त्यत्तिकै लाइक एज इन्जोयमेन्टको लागि मात्रै भिडियोहरू बनाइरहेको हुन्छु। राइट now यहाँ चाहिँ पक्रिनु है, पक्रिँदैन उता ध्यान गरेर स्वाट्टै कटि नै हाल्छु होइन। यो मुनि हुँदा चाहिँ सिन्धुली बजार जान्छ, त्यही हो। अब यो एरिया कटौँ फर्स्ट अफ अल, अनि त्यसपछि अब त्यो सिद्ध बाबा कटेपछि चाहिँ सिद्ध बाबा चाहिँ त्यहाँ माथि डाँडामा छ होइन, त्यही हो। उहाँ माथि यो सिद्ध डाँडा छ नि, त्यही माथि हो क्या सिद्ध बाबा मन्दिर चाहिँ। त्यहाँ पनि कुनै बेला नेक्स्ट स्याटरडे नभए कुनै एउटा डे मिलाएर हामीहरू जान्छौँ राइडमा है। स्टे ट्युन गाइज होइन। यो बाटो हेटौँडा हुँदै निस्किदिउँ क्या हो, रङ साइड के ओभरटेक हान्नुपर्छ।
राइट now यहाँदेखिको चाहिँ भ्यू चेक गर्न सक्नुहुन्छ है, भ्यू है। अस्तिको योभन्दा अगाडिको भ्लगमा चाहिँ भ्युज भ्युज भनेर सुनिरहेको रहेछ, एडिट गर्ने बेला नोटिस गरेको थिएँ क्या, भ्यू है बब्बाल छ। एन्टी फिल्टर भएको भए आहा यस्तो मजा मजाको ऊ आउँथ्यो नि सटहरू, तर केही छैन, ठिक छ। Check out the view guys है। रुखमा चाहिँ बब्बाल फुल फलेछ है यो रुखमा के। राइट now हामीहरू चाहिँ यहाँ सेल्फी डाँडा आइपुगेछौँ होइन। त्यही हो, गढी डाँडा भनेर पनि त अहिले चिनिन्छ सायद। यहाँनिर चाहिँ बब्बाल यहाँनिर आर्ट गरेको छौँ होइन। त्यही हो, निस्क्यौँ हामीहरू चाहिँ अलिक अगाडि बसौँ एकछिन होइन, बाइकलाई पनि रेस्ट दिनुपर्छ के, किन हो आफै मिसफायर हानिरह, यो मिसफायर होला जस्तो लागिरह होइन। राइट now हामी चाहिँ सिन्धुलीगढी कटिसकेको छौँ होइन। हामीले यता जान्छ सिन्धुलीगढीको त्यो म्युजियम माथि त्योहरू, त्यही हो। यता आउने पासै चिसो भइहाल्छ के, जाडो। त्यो मुनि तराईतिर त अलिक गर्मी छ नि त, यता अलि हाइटमा भयो होला सायद। Check out the view guys है, बब्बाले छ कि यहाँको भ्यू चाहिँ, चेक गर्न सक्नुहुन्छ भ्यू चाहिँ होइन। कुदाउन पनि मस्त मजा आएर टायर तातिसक्यो, यसो टायर तात्नु अलिकति टाइम लाग्छ होइन। मिठो सुतिरहेको अहिले बाइक त सुत्न त। भ्यू चाहिँ बब्बाल छ है। सुर्खेत 15 किलोमिटर। सट्टै गऱ्यो गाडी यहाँतिर। अहिले त हामीहरू यहाँबाट सुर्खेत, यहाँबाट समथिङ कहाँनिर केही छैन। राइट now त्यहाँ अब यहाँबाट समथिङ सुर्खेत 5 किलोमिटर कि कति 8 किलोमिटर मैले अगाडि उसमा देखेको थिएँ होइन। त्यही हो, यहाँनिर चिया सिया खाऊँ अनि त्यसपछि फेरि निस्क्यौँ है। कति हामी त्यही भनौँ न काठमाडौँ त्यही 2 बजेसम्म लगभग बिस्तारै जाँदा जाँदा 2 बज्छ समथिङ त्यस्तै भनौँ। भने यसको ब्याट्री ब्याकअप अनि त्यसपछि क्वालिटी चाहिँ मलाई बब्बाल लाग्छ है यो एक्सन क्यामेराको DJI Action 6 को होइन। गोप्रो हिरो 10बाट मैले अपरेट गरेर ठिकै गरेँ जस्तो लाग्यो होइन। राइट now होइन आजको राइड त्यही यो बाइकमा लास्ट राइड हो सायद है। हेरौँ काठमाडौँ यो बाइक सोल्ड आउट हान्न जान थालेको। त्यही हो, करण भाइ पनि त्यहाँ छ, करण भाइलाई भेटौँ अनि त्यसपछि त्यता काठमाडौँतिर करण भाइले घुमाइहाल्छ नि होइन। त्यही हो। Now यहाँनिरको भ्यू त यस्तो छ है, बब्बाल भ्यू हेर्दै चिया खाइदिने होइन।
भन्दा कुराहरू कम छ नि, बोल्दा मनमा मेरो रम्छ नि दिन।
राइट now हामीहरू त यहाँबाट निस्किन थालेको होइन। त्यही हो, चिया सिया खाएर अब निस्क्यौँ अगाडि। अब अहिले त कति बज्यो भनेपछि टाइम होइन 9:27 भइहाल्यो। त्यही हो, चाबी ल्याउनु ब्याग बुक जाउँ। यता हो है, यसरी घुमेर आएको है हामीहरू चाहिँ। अगाडि घटेको भयो, चिया खानु मन लाग्यो त्यहाँदेखि यहाँ रोकेको। सुर्खेत चाहिँ यही भइहाल्यो, सुर्खेत चोक है। ठिक्कको ठाउँ छ होइन, हावापानी पनि राम्रो। एउटा मिरर छैन, कहीँ ल्याङ त हान्दैन भनेर अलिक डर चाहिँ लागिरहेको छ क्या होइन। अहिलेसम्म त रोकेको छैन, हेरौँ। भ्यूहरू त बब्बाल छ है। राइट now अहिले हामी यहाँ सुरुङ के भन्छ, सुरुङ मार्ग के यस्तै मलाई थाहा भएन अहिले आएर।
के पो भन्छ, ए चाइनाबाट बनेको होइन, यस्तो छ है टक्क छ। यहाँनिर चाहिँ त्यही दुईवटा कोसी मिसिने यहीँनिर हो होइन। उठी उठी देखाइराख्नु हुँदैन, टक्क यहाँबाट दुईवटा कोसी मिक्स हुन्छ। अनि यहाँबाट पानी चाहिँ अलिकति फोहोर हुन्छ। उतातिरबाट यो साइडबाट आएको पानी चाहिँ सफा छ, अर्को साइडबाट आएको पानी चाहिँ सफा छैन होइन। झन्डै यो आइसवालाले पिटेर त्यही हो। यहाँनिर आइना साइना राइट now हामीहरू त यहाँनिर आइना साइना किन्नलाई रोकेको होइन, पूजा गर्नु लगाएर सेती देवी मन्दिरमा, त्यही हो। अनि रुल सेरुल पानी सानी किनौँ। यस्तो छ यहाँबाट भ्यू चाहिँ है। अनि यहाँनिर त टक्क पानी आदि जति खाने अनि रेडबुल मिसाउने के त्यसमा, त्यही हो। मैले त्यो भ्लगहरू बनाउनको लागि सब आज चाहिँ गोप्रो के अरे एक्सन क्यामेराको स्टिक, अनि त्यसपछि फोनको लागि स्टिक, अनि माइकहरूदेखि सब बोकेको छु कि। टोटल्ली मसँग जति इक्विपमेन्टहरू थियो नि टोटल्ली सब बोकेको छु कि मैले, त्यही हो। राइट now हामीहरू त्यहाँनिर चाहिँ होइन यसो फ्रेस भएर यो टोइलेट गयो, अनि त्यसपछि पानी सानी रेडबुल सेडबुल खाएर निस्केको, ऐनाहरू पनि लिएर। अब यहाँबाट चाहिँ सिधै सेती देवी मन्दिरमा हामी रोक्छौँ होइन, त्यही हो। धुलीखेल 75 किलोमिटर, मूलकोट 9 किलोमिटर। काठमाडौँमा चाहिँ ल्याङ हुन्छ होला सायद यसले गर्दा। राइट now हामीहरू चाहिँ सेती देवी मन्दिर आइपुग्न पुग्न थाल्यो, अलिकति अगाडि चाहिँ यहाँबाट चाहिँ, त्यही हो। राइट now यहाँबाट चाहिँ त्यहाँ जाउँ होइन पूजा गर्नलाई, हेलमेट झऱ्यो नि तनाव, त्यही हो। यहाँनिर चाहिँ हामीहरूले ऐना पनि चढाएर पूजासुजा गरेर निस्किसकेको छौँ होइन। अब जाउँ डाइरेक्ट यहाँबाट अब मुनि जाउँ होइन, मूलकोटतिर खाना खाऊँ, त्यही हो। राइट now हामीहरू चाहिँ यहाँबाट समथिङ मूलकोट 2 किलोमिटर जति होला, 2 किलोमिटर होइन, त्यही हो। मूलकोटमा गएर खाना खाऊँ अनि निस्क्यौँ त्यहाँबाट। फेरि हामीहरू भित्र बसिरहेको थियौँ होइन, अहिले त बाहिर बसेको किनकि हावा आउँछ नि त बाहिर, भित्र त अब अलि गुमुक्क किसिमको हुन्छ, त्यही भएर बाहिर आएर बसेको होइन। त्यही हो, खाना मगाएको छौँ है, खानसान खाऊँ अनि निस्क्यौँ। राइट now सबैभन्दा बबाल चिज भनेको के लाग्छ भने अहिले यहाँ नेपाल थोक हामीहरू लगभग मैले भिडियो वाइल्ड बनाइसकेको छु नि, त्यही पनि कति चार्ज छ यहाँ थाहा, 78% चार्ज छ होइन। अनि त्यसपछि कति अझै 1 घन्टा 34 मिनट अझै भिडियो बन्छ कि, त्योभन्दा पनि बेसी नै बन्छ भनौँ न, त्यही हो है। बब्बा लाग्यो त्यो मलाई होइन। हामीले त विमानमा फुल ट्याङ्की गरेको थियौँ नि, यहाँसम्म आउँदा कति तेल बाँकी छ, अगाडि पेट्रोल पम्प छ कि छैन त्यो पनि थाहा छैन। तेल चेक गरौँ है। छ त तेल त, तर हाल्नुपर्छ। त्यही हो, खाना बनाउन अलिकति टाइम लागिरहेको होइन। खाना खाने निस्किहाल्ने यहाँबाट डाइरेक्ट हामीहरू काठमाडौँ होइन, त्यसपछि बिचमा कतै पनि ब्रेक लिँदैनौँ होइन, त्यही हो। लाइक एज मेरो चाहिँ होइन, दुई तिनवटा भिडियोहरू कन्टिन्युसली होइन, धेरै टाइमको भइरहेको थियो कि 32 मिनट 28 मिनट यस्तै यस्तै समथिङ लङ लङ भिडियो भइरहेको थियो, अलिक सर्ट बनाऊँ भनेर भनिरहेको होइन।
क्लिप बनाइदिन्छु बरु पर डे के दुईवटा तिन दुईवटा त क्लिप बनाइदिन्छु होइन, बट सर्ट भिडियो बनाऊँ कि अलिकति धेरै नै लङ भयो कि तिनीहरू चाहिँ 32 मिनट भनेको थिएँ। राइट now खाना पनि आइसकेको छ होइन। अनि मैले त यहाँनिर चिकन मगाएको अनि यसले त्यो मटन होइन, त्यही हो।
मेरो बानी नै छ, बाहिर गएपछि मटन खान्छु।
अब राइट now खाना खाऊँ अनि त्यसपछि निस्किहालौँ है, त्यही हो। त्यो धेरै लङ नबनाऊँ कि वाइल्ड लङ भइरहेको नि भिडियोहरू होइन, 32 मिनट है।
के हो?
होइन, 19 20 22 मिनट चाहिँ ठिक हो होइन, 32 32 भन्नाले एक दुईवटा ठिक हो, तर लगालगी गइरहेको लङ लङ नै भइरहेको भिडियोहरू सब। राइट now हामीले यहाँबाट खाना खाइसकेको छौँ होइन। खाना चाहिँ not bad है, ठिकै थियो, त्यही हो। अब निस्क्यौँ हात साथ धोएर होइन। राइट now हामीहरूले यहाँबाट खानासाना खाएर निस्किन लागेको, त्यही हो है। जाउँ, अगाडि पेट्रोल पम्प छ भने तेल हालौँ। राइट now हामीहरू चाहिँ यहाँ अफ रोडिङ भनौँ न, बाटो बिग्रेको थियो नि बाढीले पहिला, त्यो ठाउँ चाहिँ आइपुगिसकेको छौँ होइन। यहाँबाट चाहिँ अब गाह्रो हो क्या, यस्तै बाटो हुन्छ, कति एक घन्टै जति लाग्ला यो कट्नलाई। झन् मेरो बाइकमा आउँदाखेरि त टेल टाइडी थियो नि त, यसको त ढाडभरि फोहोर लागेको थियो। यहाँ पानी उछिट्याएर यो के अरे उछिट्याएर हिलो उछिट्याएर ब्यागभरि फोहोर। अनि राति बेलुकातिर हामी फर्किरहेको थियो, झन् त्यतिखेर त फर्किँदा पानी परिदिएर। अनि राति हामी यो कटेर अगाडि मूलकोटमा रेस्ट लिएको थियौँ होइन, रुम लिएर सुतेको थियौँ त्यो दिन चाहिँ, किनकि निन्द्राले पनि उ गरिरहेको थियो कि सुतेकै थिएन 2 दिन त्यतिखेर। राइट now हामीहरूले त अफ रोडिङ 75% कभर गरिसकेको छौँ, 80% जति होइन। यहाँ फोहोर हेर्न सक्नुहुन्छ है, पुरै त्यस्तो पुरै हिलोले फोहोर भयो। बाइकको हाल पनि दोहोरो टिलिक्कै बनाएर ल्याएको थिएँ मैले त, फोहोर भइसकेको छ होइन। बाइक पनि निस्क्यौँ, अलिक फास्टै गर्नु है, त्यही हो। तेल डाँडा काँडा चढेर यो बसको मान्छेले चिनेन क्या। राइट now guys off roading चाहिँ सक्यो है, जति उ थियो गाह्रो बाटो त्यो चाहिँ सक्यो अफ रोडिङ। अब त यहाँबाट त यस्तै रोड हुन्छ ढुक्क, अब त्यसो खासै तनाव पनि छैन के। अब पेट्रोल पम्पमा एउटा त्यही हो, पेट्रोल पम्प त्यही खोजिहालौँ तेल हाल्नलाई, नभए फेरि त्यही हो। राइट now यहाँ भकुन्डे बेसीसम्म त आइपुग्यो हो, फुल ट्याङ्कीले विमानबाट फुल ट्याङ्की हालेको भकुन्डे बेसीसम्म आइयो। कतिको तेल खाएको रहेछ एक्ज्याक्टली हेरौँ त। राइट now हामीले त्यहाँ तेल हालिसकेको छौँ होइन। अब त्यसै टाढा निस्क्यौँ, त्यही हो। सब तिनवटा ठाउँमा तेल हाल्यो, तिनवटा ठाउँमा छुट्टै छुट्टै उ रहेछ के प्राइस है। हामीहरूले चाहिँ ओके 199 पनि रहेछ होइन। अनि त्यसपछि अनि 200 रुपियाँमा नि हाल्यो विमानमा, यहाँ 203 रुपियाँ होइन। त्यही हो, ठ्याक्क बाइक पनि धुने गरी होइन। राइट now यहाँनिर चाहिँ हल्का यस्तो ट्र्याकभरि माटै माटो लागेको थियो कि, अनि यहाँनिर चाहिँ पखालिदिएको अनि बाइक पनि धोइरहेको छौँ होइन, त्यही हो। राइट now अहिले त हामीहरू यहाँ भकुन्डो बेसी भनिसकेको छु होइन। अनि अगाडि त काठमाडौँमा पानी परिरहेको अरे के, केटाहरूलाई सोधेको, अनि त्यही अगाडि पानी अलिक सिमसिम पर्न थालेको अरे। अनि यहाँ भकुन्डो बेसी एउटा रेनकोट हुन्छ नि त्यो प्लास्टिकको युज एन्ड थ्रो टाइपको, त्यो लिने। अनि त्यही पानी परिहाल्यो भने, इनकेस पानी परिहाल्यो भने त होल गर्नु भिज्नुभन्दा राम्रो त त्यही लिएर गएको बेस्ट लाग्यो होइन। अगाडि जाने लिने, त्यही हो। राइट now हामीहरू त्यहाँ निस्किन थालेको बाइकहरू वास गरेर, त्यही हो। अगाडि जाउँ अनि त्यसो रेनकोट किनौँ। पानी पर्ला अलिअलि त परिरह होइन, पानी पर्ला कि बेसमारी नै, त्यही भएर। ल मिरर चाहिँ खोलिदिउँ अब, किनकि सिटीभित्र छिर्न थालिरहेको नि त, कहाँनिर ट्राफिक बसेर हुन्छ त्यो ठ्याक ठ्याक थाहा हुँदैन क्या, त्यही हो है।
हिँड्न पानी परेपछि मात्र लगाउने। कति पऱ्यो एउटालाई? कति पऱ्यो?
1000।
त गफ 1000।
ए, सेटको दुइटैको।
ए।
दुई जोडीको।
त्यही हो, हामीले त यहाँनिरबाट किनिसकेको छौँ होइन। जाउँ अब। यहाँनिर चाहिँ अलिअलि पानी पर्न थालिसकेको छ होइन। एक्सन क्यामेरा पनि भित्र हालिदिउँ होला अहिले चाहिँ है, किनकि माइक भिज्छ अनि एक्सन क्यामेरा मात्रै बाहिर राखेर के नै गर्नु है। माइक त अब वाटरप्रुफ हुँदैन, अनि त्यही भएर अब त मैले उ गर्न थालेको क्या, यो एक्सन क्यामेरा पनि निकाल्छु, माइक पनि निकाल्छु, राख्ने एकैछिन। त्यही हो है, गरिदिउँ। न अब हामीहरू दुइटालाई त एलियन जस्तै देखिरहेको है। त्यही हो।
दुईजना यसरी देखा न।
निस्क्यौँ है। बाहिरको त हो। यहाँबाटको भ्यू चाहिँ यस्तो छ है। यहाँनिर अहिले ग्लासहरू लगाएको छ, त्यही हो। अनि अहिले त पानी परिरहेको कि अलि सिमसिम सिमसिम सिमसिम, त्यही हो। न हामीहरू त यहाँ काभ्रे भन्ज्याङबाट चिया सिया खाएर निस्किन थालेको है। अब त्यही हो, जाउँ। न अहिले त हामीहरू यहाँनिर काठमाडौँ यो संसद भवनभन्दा पछाडितिर छौँ। केटाहरूले पनि डट झिक्दैछ अनि यहाँनिर यो अर्को डट भइहाल्यो है। त्यही हो, अहिले त हामीहरू यहाँबाट कपाल काट्न जान थालेको।